दर्शकहरू, यसपालिको सग्लो समाज कार्यक्रममा यहाँहरूलाई जनकपुर धाम र मैथिली कलाको संसारमा लिएर जानेछौँ। नेपालको परम्परागत कला या लोककला भनेर हामीले केलाई चिन्छौँ त भन्दाखेरि काठमाडौँ उपत्यका अथवा सोनिग अथवा नेपाल मण्डलको पौभा चित्रकला, यस्तै हिमाली भेगको थाङ्का। गत केही दशकमा नेपाली मानसपटलमा मैथिली कला भनेर एउटा नयाँ विधा भित्रिएको छ। यो त परम्परागत कला हो, लोककला हो, तर कम्तीमा पनि काठमाडौँले हालसालै चिन्दै बुझ्दै आएको हो। यसपालिको कार्यक्रममा यहाँहरूलाई हामीहरू मैथिली कलाको संसारमा लिएर जानेछौँ। आउनुहोस्, अनिता भेटवालको रिपोर्ट।
मिथिला संस्कार र सभ्यतासँग गाँसिएर आउने नाम हो जनकपुर धाम। मिथिला क्षेत्र कलामा धनी छ। यस्तो समृद्धि यहाँका भाषा, चाडपर्व, धार्मिक अनुष्ठान, रहनसहन र चित्रमा पाउन सकिन्छ। जनकपुरको गंगासागर पोखरीमा हुने गंगा आरती यसको एक उदाहरण हो। वर्षको 365 दिन गरिने आरतीले भजन र संगीतका माध्यमद्वारा अध्यात्मका साथै मिथिला भाषाको पनि उत्थान गरेको छ। मिथिला सभ्यताको मौलिकतालाई मिथिला लोककलाले धानेको छ। मिथिला चित्रकलामा मानवीय रुचि र इतिहासको रूप चित्र कोरिँदै आएको छ। राजा जनकले छोरी सीतासँग विवाह गर्न आएका रामलाई स्वागत गर्न जनकपुरका भित्तामा मिथिला चित्र बनाउन लगाएको किंवदन्ती आज पनि जीवित छ। यस्तो चित्र सामान्यतया बिहे, पूजा, व्रत व्यवहार आदिमा बनाउने चलन थियो। सुरुमा यो कला ग्रामीण क्षेत्रका महिलाले घर, पर्खाल, भुइँ र आँगनमा माटो, पिठो, गोबर आदिले बनाउने गर्थे। विशेषतः चाडपर्वमा पूजा आराधनाका लागि चित्र कोर्ने गरिन्थ्यो। महिलाले आफ्नो मनमा उठेका स्वाभाविक कल्पना तथा उद्वेगलाई पनि ती चित्र मार्फत व्यक्त गर्ने गर्थे। शताब्दीौं अघि घर आँगन सुन्दर र आकर्षक बनाउन भुइँ र भित्तामा पोतिएका यस्ता चित्रले आजको आधुनिक समाजमा महिला स्वतन्त्रतालाई पनि बल पुर्याएका छन्। चित्रकलाले महिलालाई आत्मसम्मान दिएको छ, आर्थिक रूपले बलियो बनाएको छ। मधुमाला मण्डललाई आफ्नो शिरको घुम्टो उघारेर शिर उच्च गरी स्वतन्त्र हिँड्ने आत्मबल मिथिला चित्रकलाले दियो। बाल्य अवस्थामा उहाँलाई हजुरआमा र आमाले घर श्रृङ्गार गर्न दैला, भित्ता र आँगनमा अनेक देवदेवताका चित्र कोर्न लगाउनुहुन्थ्यो। मिथिला चित्रकला के हो भन्ने नबुझ्दै उहाँले माटोको आकार र चित्र बनाउनुभयो। सजावटका यस्ता काम महिलाका भागमा पर्थे। अहिले त्यही कलाले उहाँलाई स्वतन्त्र बनाएको छ। उहाँलाई घर बाहिर निस्केर चित्र कोर्नु कलाकारिता कम डर बढी थियो। तर एक दिन उहाँको यही सिपले 25 वर्षदेखि ओढेको शिरको घुम्टो उगारिदियो।
पहिलाचोटि त धेरै डर लाग्नुभयो, कसरी जाउने। पहिलोचोटि त त्यति घुँघटले म बसेको, मैले कसको मुख देखाएको थिएन। यस्तो बाहिर घरबाट निस्केको त यति घोघ तानेर निस्कनु भयो। त्यसपछि अलिअलि गति हिम्मत भयो, म त बनाएको छ, यस्तो पेन्टिङ त म बनाउन सक्छ, यो दिन हुन्छ त यस्तो त म बनाएको छ, यस्तो पेन्टिङ त मेरो मनबाट आउँछ बनावे, मेरो हिम्मत छ, म बनाउन सक्छ। यो दिनुभयो त म बनाउनु भयो, यो सबै खुसी भयो। ए कति राम्रो चित्र बनाउनुहुन्छ, यो विदेशी हेर्नुभयो, यो खुब खुसी भयो। मधुमालाजी यहाँ कति राम्रोसँग पेन्टिङ बनाउनु भयो, ए म त यति सामने पेन्टिङ त देखेको थिएन, कथिबाट बनाउनु, केना बनाउनुहुन्छ भनेको चाहिँ यो घुँघट हटाएर जानुहुन्छ, एकचोटि जानुहुन्छ, दुईचोटि जानु, तेस्रोचोटि जानुहुन्छ, अपने लाज थिएन, अपने तपाईँ सबै कुरा बुझ्नुहुन्छ, सबैसँग बाज्नु सक्छ, सबैलाई एकदम राम्रो हुन्छ, तपाईँ जानुहोस्, मेरो हिम्मत भयो।
मधेस, त्यसमाथि जनकपुर धाममा मिथिला चित्रकला मार्फत आफ्ना अभिव्यक्ति प्रस्तुत गर्ने काममा महिलाहरूको हालीमुहाली देखिन्छ। मधुमालाकी हजुरआमा र आमा यस कलामा पारखी हुनुहुन्थ्यो। मधुमाला जन्मे हुर्केको जनकपुर धामको कुवा भन्ने गाउँ यस कलामा पारखी थियो। त्यहाँ छोरीहरूलाई बाल्यकालदेखि नै मिथिला संस्कारसँग घुलमिल गराइन्थ्यो। त्यही वातावरणले मधुमालामा मैथिल कलाको यस्तो भोक जगायो, उहाँ मेलापात जाँदा पनि मूर्ति र चित्र बनाउन थाल्नुभयो। पहिले गोबर र माटोले आँगन र भित्तामा देवता, फूलपात, रुखको आकृति कोर्ने मधुमाला अहिले क्यानभासमा चित्र कोरेर तिनको प्रदर्शन गर्दै हुनुहुन्छ। उहाँले बनाएका चित्र जनकपुरमा मात्र सीमित छैनन्, संसारका विभिन्न देश र मानिसहरूका घरमा सजिएका छन्।
जे पढे लिखेको मान्छे छ त यो कसरी बनाउने, परीक्षा ने पास हुन्छ, कसरी बनाउने, यो धेरै दिमाग लगाउनुहुन्छ। म त पढे लेखेको थिएन, म त एकदम पेन्टिङको कसरी बन्छ, कसरी प्लेनबाट लोक जानुहुन्छ, कुन ठाउँमा छोट ठाउँ छ त यो हेलिकप्टर से जानुहुन्छ, यो खुब गरिब मान्छे छ त यो साइकिले से जानुहुन्छ, यो धनिक मान्छे त जिपे आउनु जाएर सजिलो हुन्छ, त्यस्तो बनाउनु। यो सबै सोचमा राख्नुहुन्छ, रातिमा सुतेर सबै सोच्छ, भोलि जानुहुन्छ अफिस त कुन पेन्टिङ बनाउनुहुन्छ एकदम राम्रो हुन्छ, म सोचेर जानु त्यहाँ चटक्कै त्यहाँ बनाउनुहुन्छ। यो मेहनत त धेरै हुन्छ सिस्टर। यो आँखा यो सुइया जस्तो भोक्छ आँखामा, धेरै धेरै यस्तो ताक्नुहुन्छ, यस्तो यस्तो पनि यता भित्र मनमा सोच्नुहुन्छ के बनाउने, कसरी बनाउने, कथी बनाउने, यो सोचेर मनमा दिमागमा लानुहुन्छ, दिमागमा से मनमा लानुहुन्छ, मन से चित्रमा उतार्नुहुन्छ। त यो त मेहनत मेहनतै छ धेरै। यो त छप्पा छैन से एकैचोटि छाप्नुहुन्छ, यो रङ लगाउनु सजिलो हुन्छ। यो त हातको छ, यो सबैको पहिने कगजिया लिएर मनमा चित्र सब बसाउनुहुन्छ, सबै कगजिया लिएर कोर्नुहुन्छ, त्यसपछि सबैमा रङ बनाएर 4 रङके रङ से 14-15 रङके रङ से 22 कलरके रङ बनाउनुहुन्छ। त्यसपछि सबै भरेर त्यसपछि कालो चलाएको, त्यसपछि बुट्टा बुट्टी दिएको, मेहनत मेहनत धेरै छ।
मिथिला चित्रकला हस्तकला भएकाले यसका लागि विशेष समय र एकाग्रता चाहिन्छ। यति निपुण भएर कागजमा रङ भर्ने चित्रकारहरूको जीवनमा यस कामले खुसीको रङ भरेको छ कि छैन त?
धेरै खुसी भयो, नारी विकास नै कमाउनु भयो, ढोबा थोरै थोरै महिलाके त ढोबा आउनु भएन, कतौ से त ढोबा दिएको थिएन। यो पहिला देख्नुभयो 1000 के महिना देख्नुभयो, यो मेरो त धेरै खुसी लाग्यो, यो 1000 के महिना मेरो आउँछ, म त धेरै खुसी भयो। यो धेरै कहाँ अब त श्रीमानसँग माग्ने सक्दैन, अब त आफ्नै कमाउँछ, यो 1000 रुपियाँ महिना कमाउनुहुन्छ, धेरै हिम्मत भयो। यो धियापुताके पढाउनु भयो, बेटाके पढाउनु भयो, छोरीके पढाउनु भयो।
मिथिलेश्वरी देवी कर्ण अक्षर चिन्नुहुन्न, तर मिथिला चित्रका आकृति र स्वरूपमा उहाँको दखल छ। उहाँका लागि पनि आफ्नी आमा शिक्षक हुनुभयो। मिथिला संस्कार कला विद्यालय भयो, भुइँ अनि भित्ता पाठ्यक्रम भए।
समय तऽ लगै छै, लेकिन तखन तऽ सिखलियै जखन तखन तऽ ओहिना खेलते खेलते सीख लेलियै। अरिपन जहाँ पर्व होइ छै ने दीपावली, ताहिमे अरिपन, घरमे एकादशी होइ छै ने, एकादशी जग, ताहिमे अरिपन दै छै। सत्यनारायण भगवानके पूजा जे करै छै ताहिमे अरिपन दै छै, तऽ अरिपन एहि भीतमे कोबर लिखै छै आ बाँस, तऽ बाँस कोबर लिखै छै। माछ रहै छै, नव नव रहै छै, सब चीज ओहिमे रहै छै, चाँद सूरज सब चीज देल रहै छै ओहिमे।
मिथिला संस्कारका लागि धनी जिल्ला मधुबनीमा जन्मे हुर्केर जनकपुर धामलाई कर्मभूमि बनाउनु भएकी उहाँको कलालाई देशले फरक पारेन, बरु त्यही कलाले उहाँको जीवनमा पटक पटक सम्मानका चाङ थपिरहे। यसमा कला छ, सम्मान छ, आम्दानी छ, सबैभन्दा ठूलो कुरा आत्मसन्तुष्टि छ।
लोक तऽ तखन कहै छलै पैसा कमाइ छै, पैसा छै, से सात रङ्गके बात बजै छलै। जापान गेलियै तऽ कहैए जापान गेलियै चोरा कऽ गेलियै समाजसँ। कते लोक रोकबो करै छै, घरवला रोकबो करै छै, मारै छै।
नहि जाउ। कते लोक जेना बाभन सबमे से ऑफिसमे बाभन छलैए, आबै छलैए तऽ घरवला मारै छलैए जे नहि जाउ काज करऽ, तऽ ओ जबरदस्ती अबै छलै काज करऽ। हमरा सबके नहि मारै छै कहियो।
चुलो चौका, छोराछोरी र सामाजिक बन्धनलाई अन्तत उहाँको कलाले जित्यो। लामो समय नारी विकास केन्द्रमा उहाँले प्रशिक्षण दिनुभयो। यसको मूल्याङ्कन गरेर नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले उहाँलाई सम्मान गर्यो। 12 वर्षदेखि मिथिला चित्रकला गर्नुभएकी उहाँ 65 वर्ष पुग्नु भएको छ। मिथिला चित्रकलाको लगाव आज पनि उस्तै छ। मिथिला चित्रकला भन्नसाथ उहाँका हात रङ र ब्रस छुन सलबलाउँछन्। त्यसैले त आफ्नो आत्म आनन्दका लागि बेला बेला उहाँ कागज र भित्तामा आकृति भरिरहनुहुन्छ। हुन त मिथिला नगरीको जीवनशैलीमा महिलाहरूले मिथिला चित्रकलामा दखल राख्नु नौलो मानिँदैन, किनकि यहाँको सभ्यताको सुरुवातमै लोक कलासँग महिला जोडिएका थिए। तर यस कलालाई व्यावसायिक रूप दिन लामो समय पर्खनु पर्यो। सन् 1990 पछि मिथिला चित्रकलाको सुवास दुनियाँभर फैलन थाल्यो। यसको श्रेय प्राध्यापक राजेन्द्र विमल र अमेरिकी कलाप्रेमी क्लियर बुर्कटलाई जान्छ। उहाँहरूले जनकपुर क्षेत्रका भित्ते चित्रहरूको रेकर्ड राख्नुभयो। उहाँहरूकै अग्रसरतामा सन् 1992तिर जनकपुरमा जनकपुर नारी विकास केन्द्र स्थापना भयो। यसले मिथिला लोक कलाको आयु थपिदियो। यसले आर्थिक रूपले सबल बनायो। यही नारी विकास केन्द्रमा तालिम र काम पाएका महिलाले मिथिला चित्रकलालाई संसारमा प्रख्यात बनाउँदैछन्। त्यसको अग्रपंक्तिमा आउनुहुन्छ सुनैना ठाकुर। उहाँले मिथिला चित्रकलालाई व्यावसायिक बनाउनुभयो। नेपाल, भारत, अमेरिका, जापान लगायत धेरै देशमा मिथिला चित्रकलाको प्रदर्शनी गरिसक्नु भएको छ उहाँले। अहिले उहाँ जनकपुर धाममा रहेको आफ्नै आर्ट ग्यालरीमा व्यस्त हुनुहुन्छ। यहाँ 30 जना भन्दा बढी महिला चित्रकारलाई काम दिनुभएको छ। यसले मिथिला लोककलालाई संस्थागत बनाउन र यसको प्रचार गर्न सघाएको छ।
जहाँ माटोको घर छ त्यो हजुरआमाहरूले माटोको घरमा माटोले चाहिँ त्यो मिथिला आर्टको आकृति गर्दो रहेछ कि घोडा, हात्ती, चिडियाहरू, रुखहरू बनाउँदो रहेछ। हो, त्यस्तो चाहिँ धेरै लोप भइसकेको छ। कहीँ कहीँ पाउनुहुन्छ तपाईँ त, कहीँ कहीँ तपाईँ जाँदा जाँदा कहीँ हेर्नुहुन्छ कि कसैको माटोको घर छ भने उहाँहरूले माटोको कामले नै माटोले बनाएको हुन्छ भनेर हेर्न सक्नुहुन्छ। त्यही लोप भएको वस्तुलाई हामी चाहिँ अलिक कसरी जीवन्त राख्ने, यसलाई कसरी त्यसलाई अलि राम्रोसँग स्याहारे सुसारे गरेर भन्छ नि, अलि राम्रो सजावट दिएर यसलाई चाहिँ यहाँसम्म ल्याएको छु उहाँहरूको कामलाई। अहिले पनि तपाईँ हेर्दै हुनुहुन्छ, उहाँ दिदीहरू हुनुहुन्छ, उहाँदेखि कैयौँ वर्ष मभन्दा एजमा पनि उहाँ सिनियर नै हुनुहुन्छ। उहाँहरू एकदम पुरानो मान्छे हो, तर अब मै यो किसिमको अब उहाँहरू घरमा गर्नुहुन्थ्यो, त्यो पनि अब कति अब घरमै गरेर बसु भनेर अब खाना त चाहिहाल्यो। अब अहिलेको टाइममा यस्तो महँगो टाइममा अब उहाँ उसमा केही सिप छैन भने उहाँमा अब त्यही सिपमा जुन सिप छ त्यसलाई कसरी युज गरौँ र कसरी आय आर्जन गरेर उहाँहरू पनि अब यस्तो खोजी गर्नुभयो कि अब हामीहरू जस्तो बहिनीहरूलाई उहाँहरू चाहिँ हुन्छ म पनि सहयोग गर्छु, मलाई पनि तपाईँ आफ्नो नयाँ किसिमले तालिम दिनुहोस्, मलाई पनि राख्नुहोस् भनेर उहाँहरू गर्नुहुन्छ र हामी पनि त्यस्तोलाई खोजेर आफ्नो संस्थामा जोड्ने गर्छौँ।
गुमनाम महिलाहरूलाई यस पेसा मार्फत सशक्त बनाउन र लैङ्गिक दृष्टिले समान बनाउन उहाँ प्रयास गर्दै हुनुहुन्छ। मिथिला संस्कृतिको उत्थान गर्ने र यो सिपलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने चाहना छ उहाँमा।
अरू जुन हाम्रो पौराणिक कुराहरू, जुन हाम्रो सीताको स्टोरी भयो, राजा जनकको भयो, रामको भयो, कृष्णको भयो, बुद्धको भयो, हाम्रो अहिलेको प्रेजेन्टको भयो, पास्टको भयो, यो सबै मैले चाहिँ जोडेर बनाउँछौँ। र हाम्रो जुन अहिले आफूमा पनि जुन भोगेको गरेको, जुन हाम्रो ग्रामीण लेभलमा दिदीबहिनीहरूले जुन अहिले समस्याबाट उहाँहरू जक्रिएको छ, जुन भोगिरहनु भएको छ, उहाँहरूको समस्या पेन्टिङद्वारा चाहिँ हामीले चाहिँ गर्दैछौँ, म्यासेज दिने गर्छौँ। त्यही भएर यो चाहिँ हामी विभिन्न सङ्घ संस्थालाई पनि रिक्वेस्ट गर्छौँ कि तपाईँहरू लिइदिनुहोस्। जस्तो कुनै एनजिओ आइएनजिओको मेन कुरा के हुन्छ भने हामी परिवर्तन गर्ने, समाज परिवर्तन गर्ने, व्यक्ति परिवर्तन गर्ने। तर उहाँ 1000 वर्ड बोल्छ नि, हाम्रो एउटा पेन्टिङले लाखौँ वर्ड बोल्न सक्छ। त्यो कारणले त्यो म्यासेज दिनको लागि हामी त्यो पेन्टिङ बनाउँछौँ।
यही प्रतिरोध कलाले गर्दा सुनैना आज अन्तर्राष्ट्रिय समुदायमा चिनिनु भएको छ। उहाँले मिथिला र मधुबनी चित्रकलामा स्नातकोत्तर अध्ययन गर्ने विचार गर्नुभएको छ। मधुबनी र मिथिला चित्रकलामा भएका समानता र अन्तर खोज्न यहाँ धेरै बहस र चर्चा हुन्छन्, तर उहाँ अलग अलग भनिएका यी कलामा अनेक समानता पाउनुहुन्छ।
मिथिला मधुबनी एउटै हो। यताको छोरी उता छ, उताको छोरी यता छ, अनि यताको संस्कार त्यहाँ जान्छ, त्यहाँको संस्कार यहाँ आउँछ। अनि मधुबनीमा त्यही राम सीताको विवाह बन्छ, त्यही सूर्य बन्छ, त्यही चन्द्र बन्छ, त्यही कृष्ण स्टोरी बन्छ, बुद्ध स्टोरी बन्छ। मिथिलामा पनि त्यही स्वयंवर बन्छ, राम सीताको विवाह हुन्छ, त्यही चरित्र उसको व्याख्या हुन्छ।
सुनैना फाइन आर्ट र मिथिला आर्टमा भने फरक पाउनुहुन्छ।
हाम्रो जुन कलर कम्बिनेसन हुन्छ नि मिथिलाको, जस्तो हामी यो मास्क तयार गर्यौँ, अनि यो मास्क तयार गर्दाखेरि जुन हाम्रो यो लाइनिङ छ नि, यो लाइनिङको कुरा आउँछ, हाम्रो यो कलरको कुरा आउँछ नि। मिथिला आर्ट भनेको रङ्गी चङ्गी हुन्छ, कलरफुल हुन्छ, यसको पनि अर्थ छ। हाम्रो जीवन नि मिथिला आर्ट हेरेपछि वाउ भन्छ नि, मनमा एक किसिमको शान्ति आउँछ। हाम्रो जीवन यस्तो कलरफुल हुनुपर्छ र हरेक कलरको आफ्नो आफ्नो अर्थ पनि छ। अनि फाइन आर्टले बनाउने र मिथिला आर्टले बनाउने पेनहर ओढनले फरक पार्दो रहेछ त्यो ठाउँमा। जस्तो उसको गहना जेवरले फरक पार्दो रहेछ, उसको बनावट फरक पार्दो रहेछ। मिथिला आर्ट भनेको आकृति भयो, फाइन आर्ट भनेको हुबहु भयो।
हुन त मिथिला चित्रकला के हो भनेर नजान्दै सुनैनाको हातले भित्तामा रङ पोतेका थिए, तर अध्ययन र अनुभव बढ्दै जाँदा उहाँले मिथिला चित्रकलालाई समाजका विसङ्गतिको विद्रोह गर्ने सांकेतिक माध्यम ठान्नुभयो। महिला र पुरुषबीच समानता ल्याउनका लागि महिलाले आम्दानी गर्नै पर्छ भन्ने विश्वास छ उहाँमा। त्यसैले उहाँले धेरै महिलालाई तालिम र रोजगार दिनुभएको छ। विनिता देवी शाह मिथिला कला सिक्ने मध्येकी एक हुनुहुन्छ। उहाँ मिथिला चित्र बनाएर आम्दानी पनि गर्दै हुनुहुन्छ।
धेरै खुसी लाग्यो। 26 वर्ष मेरा 43 उमेर में 26 वर्ष शादी के हो गया और पहली बार एक महीना पहले हम 12,000 रुपया कमाए तो खुशी का कोई ठिकाना नहीं था। बाबू और सबको, बच्चा सबको बोले तो बाबू सब कहता मम्मी आप सबको कह रहे हैं कि हम 12,000 कमाए, 12,000 कमाए, किसी को देंगे? हम कह रहे बाबू खुशी है तो देंगे, कहने से क्या होगा, कहेंगे तब ना दूसरा इंकरेज होगा कि वो भी करेगी कुछ। हम किए तो बहुत दीदी बहनी सब कह रही है कहाँ सीख रहे हैं, कौन सिखा रही है, जो आप पैसा कमाए हमको भी बताइए। तो हम कहते ठीक है कोरोना थोड़ा जाने दो तो फिर मैडम से सबको मिलाएंगे।
विवाह भएपछि घर परिवार र छोराछोरीको जिम्मेवारीले उहाँलाई 30 वर्ष घरमै सीमित राख्यो। छोराहरूले पढेपछि उनीहरूले विनितालाई घर बाहिर जान बाटो खोलिदिए। त्यसपछि चित्रकला, बाहिरी संसारका साथीसंगी र चित्रकलाबाट आउने आम्दानीले विनिताको जीवन फेरिएको छ।
सबैलाई आश्चर्य लाग्छ कि विनिता अति उमेरमे कसरी गर्छ, छिमेकहरू सोध्छ कन्या केना कऽ लै छियै, से सब कहैत रहे, सब पूछैत रहे। जब आप सीखे घर से निकले तो अच्छा से सीखिए, सो कहता है। तो पहले घर भीतर थी तो कसरी सीखे, मैडम मिलेको थिएन, जब तक जिन्दगी चल्छ तब तक गर्छु।
मिथिला लोककला पुरै मिथिला संस्कृतिको धरोहर हो। पहिला मिथिला एउटा राज्य थियो जुन पछि टुक्रियो।
3/4 वास्तवमा हेर्ने हो भने त उतातिर बिहारमा गयो, उत्तरी बिहारमा, र यतातिर 1/4 भाग मात्र हो मिथिलाको। तर त्यसमा के भयो भने राजधानी हामीले पायौँ। संसारमा नै यदि गर्व गर्ने हो भने त हामी गर्न सक्छौँ, मिथिलाको लागि नेपालले गर्न सक्छ।
इतिहास भन्छ मिथिला कलाको उद्गम स्थल हालको जनकपुर धाम नगरी हो। तर भारतमा जति नेपालमा यस चित्रकलाको विकास र प्रचार अझै हुन सकेको छैन।
इन्डियामा त्यहाँ मिथिलामा चाहिँ धेरै अकाल आयो, अरू ठाउँमा पनि भयो होला इन्डियामा, त्यहाँ अकाल भयो। त्यति बेला बिहारका केन्द्रीय मन्त्री ललित नारायण मिश्रा, उहाँ धेरै प्रभावशाली एउटा नेता, फेरि चाहिँ मिथिला संस्कृतिसँग जोड्नु भएको। उहाँले के गर्नुभयो भने आफ्नो घरमा एउटा चाहिँ मुण्डन हुन्छ अघि बच्चाहरूको जुन हुन्छ नि, त्यो एउटा कार्यक्रम चाहिँ उहाँले राख्नुभयो होइन, यो सामाजिक पारिवारिक कार्यक्रम एउटा। त्यसमा विदेशीहरूलाई बोलाउनु भयो। विदेशीहरूले चाहिँ के देख्यो भने त्यस्तो समयमा चाहिँ केही काज हुन्छ नि हामीहरूको, त्यति समयमा मिथिला आर्ट बनाइन्छ घरमा होइन। त मिथिला आर्ट बनाएको थियो। विदेशीहरूले के सोध्यो भने कि यो त पिकासो आर्ट जस्तो देखिन्छ, विदेशीहरूले भन्यो। अनि भन्यो कि ललित नारायण मिश्राले जुन केन्द्रीय मन्त्री भारतको हुनुहुन्थ्यो, उहाँले भन्नुभएको पिकासोको त होइन, म आर्टिस्टलाई बोलाइदिन्छु। अनि आर्टिस्टलाई बोलाइदिनु, महिलाहरू आयो, त्यो सब बुढी महिलाहरू होइन, भन्दाखेरि यही हो पिकासो भनेर उहाँले यो त आर्ट छ, विदेशीहरू लिएर गयो। अनि त्यति बेला प्रचार भयो विदेशमा, यो 1966 को कुरा गर्दैछु। त्यति बेला विदेशमा पनि प्रचार हो त्यति बेला भने। अनि ललित नारायण मिश्राले के लग्यो भने यो आफ्नो संस्कृतिको प्रचार गरियो भने यसले त फेरि डलर आउँछ, पैसा आउँछ, यहाँको गरिबी पनि चाहिँ समाप्त हुन सक्छ, मान्छेले काम पनि पाउन सक्छ। उहाँले संस्थागत विकास गर्न सुरु गर्नुभयो। त्यति बेला यहाँ जनकपुरमा अरू ठाउँमा केही मतलब थिएन, आर्टिस्टहरू थिए, आर्टिस्टहरू त उही हो होइन, आर्टिस्टहरू त उही थियो, जो उता थियो त्यो यता थियो होइन। त के भन्नु कि इन्डियाको तुलनामा हामी कहाँ पछि आयो।
यस कलालाई भारतले जति मात्रामा अघि बढाउन सक्यो, नेपालले त्यति मात्रामा बढाउन सकेन। मिथिला चित्रकलाको प्रबन्धनमा लागेको एकमात्र संस्था नारी विकास केन्द्र स्थापना त भयो, तर यो भारतका संस्था जति बलियो छैन।
इन्डियातिरमा चाहिँ के हुन्छ भने आर्टिस्टहरूले एउटा कार्ड दिन्छ, यस्तो एउटा कार्ड हुन्छ, त्यो कार्डमा चाहिँ आर्टिस्टहरूलाई चाहिँ धेरै बेनिफिटहरू पर्छ त्यो कार्ड भएपछि। अनि उहाँहरूलाई चाहिँ एउटा के भन्छ रिकग्निसन पाउनुहुन्छ, जस्तो विभिन्न टाइम टाइममा पुरस्कारहरू दिनुहुन्छ होइन। अनि तर नेपालमा त्यस्तो छैन, नेपालमा त कसैलाई मतलबै छैन।
नेपालले जति बुझ्नुपर्ने चाहिँ बुझिरहेको छैन। यो यसको राजनीतिक कारण हुनसक्छ या नबुझेर हुनसक्छ, के छ थाहा छैन। तर मैले पहिले नै भने कि मिथिलाको मुख्य ठाउँ चाहिँ हामीले पाउनु पर्नेछ। यदि यो कुरा चाहिँ जनकपुर जस्तो ठाउँ राजधानी भारतले पाएको भयो, यसको विकास धेरै हुन सक्थ्यो। तर हामीसँग छ, हामी गर्व त गर्छौँ, तर यसको विकासको लागि जे जति हुनुपर्ने त्यो ठाउँबाट भइरहेको छैन।
मिथिला चित्रकलाले हाम्रो समाज, हाम्रो माटो र देश बोलेको हुन्छ। यो लोप हुनु हाम्रो धरोहर लोप हुनु हो। यसलाई जीवन्त राख्न यो कला नयाँ पुस्तामा सार्नुपर्छ। तर यसका लागि बलियो आधार हस्तान्तरण गर्न हामीसँग यसका लागि केही सीमित तालिम बाहेक अन्य आधार बनेका छैनन्।
इन्डियामा चाहिँ अहिले भर्खर चाहिँ स्कुलहरू चाहिँ हुन थालेछ। स्कुलहरू चाहिँ त्यसको चाहिँ छुट्टै चाहिँ त्यसमा सिकाउने मिथिला आर्ट र सिक्नेवाला पनि छन् त्यहाँ। नेपालमा त्यस्तो त भएको छैन। तर एउटा कुरा के छ भने ट्रेनिङ सेन्टरहरू चाहिँ ट्रेनिङ चाहिँ पटक पटक मन्त्रालयबाट या अरू ठाउँबाट बजेट ल्याएर चाहिँ भइरहेछ। त त्यसले केही काम लाग्छ मलाई लाग्दैन। जस्तै 15 दिनको हुन्छ, 20 दिनको हुन्छ, यसले चाहिँ आर्ट सिक्छ त, त्यो सर्टिफिकेट पाउँछ। त्यो कुरा म पक्कै भन्छु, त्यो सर्टिफिकेट त पाउँछ उसले। त्यसको कोर्स कमसेकम 2 सालको हुनु पर्यो, या होइन भने त 1 सालको त हुनै पर्यो।
आजभन्दा 30 वर्ष अघि स्थापित नारी विकास केन्द्रले पहिलो पटक नेपालमा मिथिला कलाको तालिम सुरु गर्यो। यसै संस्थाले गर्दा महिलाहरूले आफ्नो कला खारे। तर अहिले यो संस्था अलिक कमजोर बन्दै गएको छ। यसले गर्दा यो कला र कलाकारको भविष्यबारे डर छ यस संस्थाका संरक्षकहरूलाई।
हामीले जस्तो अहिलेको अवस्थामा कस्तो अप्ठ्यारो परेको छ हैन, अब 30 वर्षदेखि अप्ठ्यारो न विभिन्न धेरै चरणमा अप्ठ्यारो पर्दा पनि हामीले सम्हालेको, तर यो बेलामा चाहिँ अप्ठ्यारो परेको छ र कुनै पनि स्थानीय सरकार अथवा कसैले पनि चाहिँ हामीलाई चाहिँ हेरेको छैन।
प्रधानमन्त्री इन्दिरा गान्धीको नाम सुन्नुभयो होला। एउटा आर्टिस्टलाई, महिला आर्टिस्टलाई के भनेको थियो भने गङ्गा देवीलाई, क्या यह आर्ट मेरे निवास स्थान में नहीं बना देगी? इन्दिरा गान्धीलाई यति आकर्षित गर्यो कि यो कल्चर त हाम्रै हो भनेर, यो मेरा ही कल्चर है भनेर हो। किनकि मिथिला त आखिर छ उतातिर पनि होइन। उसले यति गर्व गर्यो प्रधानमन्त्री। तर नेपालका प्रधानमन्त्री कतिचोटि चाहिँ यो भन्नुभयो कि मेरो निवासमा बनाइदिनुहोस्। अहिलेको प्रधानमन्त्री अहिलेको राष्ट्रपतिको निवास स्थानमा हुन पनि सक्छ होइन, त्यो मलाई थाहा छैन। तर यो सार्वजनिक रूपमा पब्लिकली उहाँले कतिचोटि भन्नु मिथिला आर्ट मेरो निवास स्थानमा बनाइदिनु। अनि यो किन मैले भन्या हुँ भने त्यसले के हुन्छ भने त्यसको प्रचार हुन्छ। त मैले भन्न के खोजा हुँ कि संस्कृतिलाई पहिले बचाउनु पर्छ। यो संस्कृति कसको हो भने त नेपालको हो, नेपालको धरोहर हो। यो चाहिँ उहाँहरूले बुझिदिनु पर्यो।
भनिन्छ, श्रोता बिनाको गायन घाँटी थकाउने अभ्यास मात्र हो। त्यसैले पर्यटक बिनाको मिथिला चित्रकला चार दिवारको सजावट मात्र हो। त्यसैले प्रचारकै लागि जानकी मन्दिरले मिथिला संग्रहालय बनाएको छ।
अहिले तपाईहरुले देखिराख्नु भएको यो क्षेत्र, यो ब्याकग्राउन्डमा रहेको जुन चित्र छ यो मिथिला चित्रकला हो र यो स्थान भन्ने हो भने जानकी मन्दिरभित्रको मिथिला चित्रकला सङ्ग्रहालय तपाईले देखिराख्नु भएको छ। खास गरी मिथिला चित्रकलालाई एउटा बचाउन र यसलाई चाहिँ आगामी सन्ततिसम्म पुर्याउनका लागि विशेष विदेशबाट भनौँ अथवा आन्तरिक पर्यटकहरू पनि यस क्षेत्र भ्रमण गर्न आउँदा यो चित्रकलाहरू बुझ्नुहोस्, यसको मर्म बुझ्नुहोस्, मिथिला चित्रकला के हो भन्ने कुरा एउटा सबैको परिभाषामा रहनुपर्छ भन्नका लागि यो क्षेत्रमा यसरी सङ्ग्रहालयको रूपमा विकास गरिएको छ।
यो संग्रहालय जानकी मन्दिरका महन्त राम तपेश्वर दासको अगुवाईमा स्थापना भएको हो।
मैले यो बनाएँ कि यो मान्छे आउँछ विदेशबाट, यो हेर्छ नि, हेरेपछि अब उसले किन्छ, अनि जुन उसमा लागेको मान्छेको दुई पैसा प्रोफिट पनि हुन्छ, हाम्रो मिथिलाको प्रचार प्रसार पनि हुन्छ होइन, विदेश जान्छ यो कुरा। यही विचारहरू लिएर गराएको छु। धेरै धेरै 20-25 वर्ष अगाडिदेखि नै मैले यो सबै कुरोमा लागेको छु।
यहाँका सरोवर, मठ मन्दिर, गुठी, मिथिला साहित्य, संगीत र जीवनशैली मिथिलाका परिचय हुन्। तर प्रचार र व्यापकतामा भने मिथिला चित्रकला बढी छ, जसको जकेर्ना उत्तिकै आवश्यक पनि छ।
म के भन्न चाहनु कि जनकपुर जस्तो मिथिला, जनकपुरको मिथिला आर्ट होइन, या मिथिलाको यहाँको चाहिँ आर्ट कसको हो? नेपालको हो। यसलाई चाहिँ मौलिक रूपमा चाहिँ बचाउनु पर्छ। यो काम कसले? सरकारले। अहिले त प्रदेश सरकार पनि आइसकेका छ, उसले चाहिँ केन्द्रले, मुख्य कुरो चाहिँ केन्द्रको हुन्छ, केन्द्रले यसमा बुझिदिनु पर्यो।
यसको संरक्षणका लागि नारी विकास केन्द्रले आफ्नो परिसरलाई पौराणिक मिथिला बस्ती बनाएको छ।
हाम्रो मिथिला चित्रकलामा चाहिँ हामीले यो चाहिँ किनभने अहिले प्राय घरहरू कङ्क्रिटको छ र मान्छेहरूले चाहिँ यो चाहिँ के भन्छ नि यस्तो घर चाहिँ बनाउँदैन। तर यहाँ चाहिँ टुरिस्टले घुम्न आउनलाई चाहिँ उहाँहरूलाई चाहिँ पहिलाको कस्तो घर थियो, गाउँको घरहरू भित्ता माटोको घरहरू झल्काउनको लागि चाहिँ हामीले यो बनाएको। यो बनाउनुको मुख्य उद्देश्य हो कि हामीले लोप भएको कुरालाई चाहिँ प्रिजर्भ गरिरहेको छ। त्यही कारण मान्छेले यो टुरिस्टहरूले हेरेपछि उहाँहरूलाई थाहा हुन्छ कि पहिला मिथिलामा चाहिँ यस्तो घर थियो जुन चाहिँ अहिले छैन र हामीले यहाँ चाहिँ देख्न पाउँछौँ। त्यही भएर यो चाहिँ यसरी बनाइएको हो।
मिथिला कला मिथिला सभ्यताको ऐना हो। यसको लोकप्रियता यति छ कि स्वदेश तथा विदेशमा मानिसहरूले मिथिला चित्रकला, मिथिला हस्तकला, सिलाइ र छपाईका सामग्रीमा सुन्दरता नै सुन्दरता पाउँछन्। यसका साथै यसले विनिता, मधुमाला, मिथिलेश्वरी र सुनैना जस्ता धेरै महिलाको जीवन पनि उकास्छ, उनीहरूलाई आत्मनिर्भर र सबल बनाउँछ। मिथिला कलाले हाम्रो समग्र समाजलाई त्यसरी नै लाभ पुर्याउँछ जसरी संगीत र भजन मार्फत गंगा आरतीले हरेक साँझ लाभ पुर्याइरहेको छ।
सग्लो समाजको कार्यक्रममा एउटा छोटो कुराकानीको लागि एकदमै नाम चलेको देशभित्र देश बाहिर कलाकार जसको चाहिँ नि उत्पत्ति मिथिला सभ्यतामा छ, एससी सुमनजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
मलाई सुरुमै यहाँको आफ्नो कलात्मक यात्रा, यो लोककला ललित कलाको यात्राको बारेमा र यसमा मिथिला कलाको के प्रभाव छ सोध्न मन लाग्यो।
सबभन्दा पहिले मेरो जन्म सिरहा जिल्लामा भएको हो र बाल्यकाल मेरो सिरहा लाहान स्कुलबाट मैले एसएलसी पास गरेँ र बाल्यकाल अवस्थामा नै हाम्रो मिथिला संस्कारमा कुनै पनि बिहा व्रतबन्ध हुँदाखेरि भित्ता लेख्ने चलनहरू चाहिँ म बाल्यकालदेखि नै हेर्दै आएको छु। त्यसमा मेरो हजुरआमा, मेरो काकी, मेरो ठुलो आमा होइन, आमाहरूको चाहिँ जुन सहभागिता हुने, एउटा विवाहको आयोजन हुँदाखेरि, व्रतबन्धको आयोजन हुँदाखेरि सबै चाहिँ महिनौ दिन पहिलादेखि नै त्यो भित्ताहरू रङ्न थाल्ने, घरको मेन्टेनेन्स हुने र त्यसमा नयाँ नयाँ चाहिँ चाहिएका रङहरू र चित्रहरू कोर्ने जुन एउटा चलन र एउटा परम्परा मैले चाहिँ धेरै नजिकबाट हेर्दै आएँ र हजुरआमाले गरेको पेन्टिङ मलाई धेरै आकर्षित गर्दै गएको थियो र बाल्यकालदेखि नै म हजुरआमाको सँग नै यो पेन्टिङ मैले सिक्या हो। हजुरआमाले बनाउँदै गर्नुभएको चित्रहरूलाई मैले चाहिँ आफ्नो पेन्टिङहरूमा चाहिँ समावेश गर्ने मेरो एउटा हुन्थ्यो। अब सिकाइने स्कुलमा सिकाइने पेन्टिङ छुट्टै हुन्थ्यो, तर पनि त्यो मिथिला फर्ममा जुन त्यसकामा पेन्टिङ गर्दाखेरि त्यो अलगै देखिन्थ्यो।
शताब्दीौँको मिथिलामा उत्पत्ति र उत्पादन भएको कलाले तपाईँको वर्तमान कलालाई पनि उसो भए एउटा खालको योगदान गरेको छ भन्न मिल्छ?
एकदम पक्कै मिल्छ। म त्यही संस्कारबाट आएको हो र म आफूलाई त्यसैमा गर्व गर्छु कि म मैथिली लोककलालाई आजसम्म यहाँसम्म ल्याइ पुर्याएँ। जतिखेर हाम्रो देशको अवस्था भनौँ न, अब यहाँ मिथिला भन्दाखेरि हामी दुईवटा कुरा गर्नै पर्ने हुन्छ, जस्तो कि एन्सियन्ट मिथिला र मोडर्न मिथिला। एन्सियन्ट मिथिला भन्नाले बिहार र भारतका केही पार्टहरू र हाम्रा चाहिँ मोडर्न मिथिला भनेको हाम्रो चाहिँ दुई भागमा विभक्त भएको जुन मिथिला छ, एउटा जनकपुर र एउटा चाहिँ मधुबनी क्षेत्र, दरभङ्गा क्षेत्रको मिथिला। अब दरभङ्गा क्षेत्रको मिथिलामा, भारतीय मिथिलामा चाहिँ त्यो 1932 देखि नै सुरु भइसकेको हो पेन्टिङ। 1989तिर मात्रै यसको चाहिँ चर्चा सुरु भएको हो र 1990मा एउटा चाहिँ वुमेन डेभलपमेन्ट सेन्टर जुन आज छ जनकपुरमा, उसले एउटा समूहमा एउटा एक्जिबिसन गरेको हो काठमाडौँमा र त्यसपछि हामी नेपालमा यसको परिचय भयो र हामी चाहिँ यसको बारेमा सोच्न थाल्यौँ, कुरा गर्न थाल्यौँ, बहस हुन थाल्यो, पत्रपत्रिकामा टिप्पणीहरू चाहिँ त्यो आलेखहरू बिस्तारै त्यो चाहिँ आफ्नो उसमा आयो।
नेपालभित्रको मिथिला आर्ट चाहिँ नि अझै चाहिँ नि वास्तविक ऐतिहासिकताको विरासत बोकेको हो कि होइन?
हाम्रो यो भित्तामा जुन कोरिने रेखाहरू थियो त्यो जस्ताको त्यस्तै हामी चाहिँ 89तिर हामीसँग थियो र त्यसपछि जुन कागजमा उतार्दा पनि परिवर्तन नभएको होइन, त्यहाँ पनि परिवर्तन भएको छ। र मिथिला कलामा एउटा सर नबिर्सनु पर्ने कुरा के छ भने यो जीवनसँग जोडिएर रहेको छ र त्यसैले आजसम्म यो बाँचिएको हो।
अब जस्तो कि बिहा हुँदाखेरि कोबर घरलेमा भित्तामा चित्र लेख्ने, अब त्यो परम्पराहरू बिस्तारै नेपाल र भारत दुईतिर पनि त्यो कागजमा लेखेर टाँस्ने अवस्था आइसक्यो। अब एउटा चाहिँ भौगोलिक वातावरणले गर्ने हो भन्ने हो भन्दा पनि त्यहाँ के छ भने बिहारमा चाहे मिथिलामा सधैँ बाढी आउने, प्रत्येक वर्ष त्यो माटोको भित्ताहरू भत्केर जाने, त्यसको मेन्टेनेन्स धेरै गाह्रो हुने र त्यसका चाहिँ त्यो यथास्थितिमा नभेटिने र नपाइने, यो सब हुँदा हुँदा पनि योसँग पनि सङ्घर्ष जारी नै रह्यो। अब त बिस्तारै घरहरू पनि पक्की हुन थाले, सिमेन्टका घरहरू पनि बन्न थाल्यो र त्यसमा चाहिँ भित्तामा लेख्ने परम्पराहरू धेरै कम हुँदै गयो।
भनेपछि चाहिँ नि हामी बिस्तारै चाहिँ नि कागजमा आइपुग्यौँ, आजको दिन पुग्दा आइपुग्यौँ।
आइपुग्यौँ।
मैले बुझेसम्म एउटा पिस कोरमा काम गर्ने अमेरिकी महिला हुनुहुन्थ्यो जसले जनकपुरमा महिलाहरूलाई सशक्तिकरण गर्नको लागि भनेर मिथिला आर्टलाई अगाडि बढाउनु भयो। उहाँको बारेमा तपाईँ के बताइदिनुहुन्छ कि?
उहाँ चाहिँ क्लेयर बर्केट हुनुहुन्छ, उहाँसँग मेरो भेट पनि भएको छ र उहाँ चाहिँ जनकपुरमा बसेर काम गर्नुभयो, एउटा संस्थाको खडा गर्नुभयो, वुमेन डेभलपमेन्ट सेन्टरको रूपमा आज पनि त्यो काम गरिरहेछ होइन। र त्यहाँ चाहिँ नयाँ इमर्जिङ त्यहाँका कलाकारहरूलाई समावेश गरेर उहाँको पेन्टिङहरू, त्यहाँ क्राफ्टहरूको पनि विभिन्न सेक्सनहरू राख्नुभयो। धेरै रमाइलो र धेरै चाहिँ मेहनत गरेर उहाँले त्यो संस्था खडा गर्नुभएको छ र आज पनि त्यो चलिरहेछ त्यो।
अच्छा, ओके।
अनि त्यहाँ चाहिँ फेरि के हुन्छ भने सर, यसो हेर्दाखेरि उहाँहरूको जुन वुमेन डेभलपमेन्ट सेन्टरको कुराहरू गर्दाखेरि त्यहाँ हामी रिफरेन्सहरू खोज्दै जाँदाखेरि एउटा त्यहाँ पब्लिसिङ भनेको उहाँहरूले एउटा चाहिँ क्याटलग पब्लिस गर्नुभएको छ त्यो 1994मा आएर, 94मा आएर। त्यसमा चाहिँ Janakpur art a living tradition भनेर त्यो किताबको नाउँ छ, त्यो सानो एउटा छ र त्यो चाहिँ पब्लिसिङ त्यहाँ भेटिन्छ। र त्यसपछि वुमेन डेभलपमेन्ट सेन्टरले नै 1998मा एउटा चाहिँ the master artist of Janakpur भनेर एउटा चाहिँ जसमा कि समूहगत कलाकारहरूको केही छुट्टा छुट्टै फोटोसहित उहाँको पेन्टिङ वर्कको कलाकृति सँगसँगै उहाँको फोटो राखेर एउटा क्याटलगको रूपमा 1998मा चाहिँ त्यो पब्लिस भएको रहेछ।
आउँदा दिनमा जनकपुर क्षेत्रमा, नेपालको मिथिला क्षेत्रमा यो मिथिला कलाद्वारा आम्दानीको स्रोत महिलाहरूको लागि त्यसै गरिकन रहिरहन्छ कि रहँदैन, या चाहिँ नि सामाजिक फेरबदल आधुनिकीकरणको कारणले महिलाहरूले यो आर्ट फर्म, यो फोक आर्ट फर्मलाई चाहिँ नि छोड्दै जाने हुन् कि, तपाईँलाई के लाग्छ?
सर, चिन्ताजनक अवस्था छ। म यहाँ भन्नुपर्दा चिन्ताजनक अवस्था छ, किनकि अहिलेको कलाकारहरूमा जुन कला अहिले चाहिँ यो आर्जनको विषयसँग जोडियो, यो चाहिँ एउटा प्रतिष्ठाको विषयसँग, पहिचानको विषयसँग जोडिएर गयो, जहाँ चाहिँ महिलाहरू चाहिँ लेखपढ गर्न नजान्ने महिलाहरू, भाषागत ज्ञान नभएको महिलाहरू आज चाहिँ अमेरिका, इङ्ल्यान्ड र ठुल्ठुला ग्यालरीमा उहाँहरूको प्रदर्शनी जापानमा पनि सहज रूपमा हुन थाल्यो। घुम्टो भित्र बसेर उहाँहरूले चाहिँ आफ्नो एउटा पहिचान कायम गर्ने अवस्था ल्याउनु भयो। डाइरेक्ट उहाँहरूसँग प्रधानमन्त्रीसँग कुरा राख्ने सम्मको अवस्था चाहिँ एउटा महिला सशक्त कलाले चाहिँ गर्यो। अब दुःखद अवस्था र चाहिँ चुनौतीपूर्ण अवस्था अझै पनि छ। जति कुनै पनि चिजको व्यवसायीकरण हुनु राम्रो हो, तर पनि अति व्यवसायीकरण हुनु खतरनाक हो, त्यसलाई चाहिँ हामी बचाउन गाह्रो हुँदै जान्छ। अब यहाँसम्म पनि हुँदै गएर गएको छ भने जनकपुरको मा विभिन्न ग्यालरीहरू स्थापना भएका छन्, हुँदै गएका छन् र त्यसमा चाहिँ मधुबनीबाट ल्याएका चित्रहरूलाई नेपाली कलाकारहरूले आफ्नो नाउँ लेख्न थालेका छन्। त्यहाँ त्यसको नाउँले त्यो बिक्री वितरण हुँदै गइरहेको त्यो सहज बाटो भइसकेको छ।
स्थानीय सरकार, प्रान्तीय सरकारको पनि कुरा गर्छौँ र सङ्घीय सरकार, तिनैतिरबाट चाहिँ नि मिथिला कला, मैथिली कलालाई चाहिँ नि अगाडि बढाउनलाई र यसको चाहिँ नि परम्परागत शैली पनि नहराओस्, तर यसमा प्रयोग या एक्सपेरिमेन्टेसन पनि होस्, जो तपाईँ पनि आफै पनि गर्दै हुनुहुन्छ। यो तिनटै तहको सरकार यसमा लागि पर्नु पनि, यसको मतलब अहिले भन्दाखेरि जनकपुर धाम महानगरपालिका, एउटा प्रान्त नम्बर 2 को सरकार, एउटा सङ्घीय निकायहरू र चाहिँ नि संस्थाहरू, यो सबै कुरा मिलेर जान पर्नेमा अलिकति चाहिँ नि छरिएको छ कि क्या हो?
अवश्य पनि छ सर। त्यहाँ के छ भने कुनै तालमेल देख्दिनँ। जस्तो कि जनकपुर, त हामी जनकपुर भिजिट गर्छौँ, हामी जनकपुर जान्छौँ भने पक्कै पनि त्यहाँ दुईवटा टुरिस्टहरू हामी पाउँछौँ। मित्र राष्ट्र भारतबाट आउने पर्यटकहरू चाहिँ पहिला जानकी मन्दिरको भिजिट गर्नुहुन्छ भने तेस्रो मुलुकबाट आउने पर्यटकहरूले चाहिँ मिथिला आर्टको खोजी गर्न थाल्नुहुन्छ र उहाँहरूले चाहिँ त्यो वुमेन डेभलपमेन्ट सेन्टर धाउनुहुन्छ। त्यसपछि मात्रै चाहिँ उहाँको भिजिट सकेपछि मात्रै प्रायः जसो चाहिँ जानकी मन्दिरतिर उहाँहरूको हेर्नुहुन्छ। यहाँ दुईवटा धेरै अनि यो मनन योग्य कुरा हो।
ए
र त्यहाँ चाहिँ हामी जाँदाखेरि आज कुनै पनि म्युजियमको स्थापना नहुनु एउटा कुरा। त्यहाँ चाहिँ हाम्रा चाहिँ समकालीन कलाकारहरूले जब 89तिर चाहे त्यहाँभन्दा पहिलाका कलाकारहरूको पेन्टिङ चाहे वुमेन डेभलपमेन्ट सेन्टरको स्थापना हुँदा हुँदा भइसकेपछि त्यहाँ काम गरेका कलाकारका लिस्टहरू, उसका परिचयहरू, उसका नाउँहरू, उनका कलाकृतिहरू हामी एक ठाउँमा त कमसेकम हेर्न पाउँथ्यौँ नि त। अनि त्यसपछि समकालीन अहिले जुन हामीले काम गरिरहेछौँ त्यहाँका कलाकारहरूको कलाकृतिहरू सङ्ग्रह हुनुपर्ने, एकाडेमिसन भएको हिसाबले अलिकति नेपाली कलाको पनि कुरा गर्नुपर्ने हुन्छ।
भन्नुहोस् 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 प्लिज।
किनकि नेपाली कलाकारहरूको पनि समकालीन कलाकारको कुनै पनि ठाउँमा हामी चाहिँ पेन्टिङ हेर्न सक्दैनौँ। कति दुःखद अवस्था छ आजसम्म। हाम्रो कला इतिहास लेख्ने यो भिजुअल चिज हो, हामी हेर्नुपर्छ, हामीले लेख्नुपर्छ। नलेखिकन दस्तावेज तयार हुँदैन। हाम्रा समकालीन कलाकारका पेन्टिङहरू कहाँ छन् त? काठमाडौँको अवस्था गम्भीर छ। हामी चाहिँ कसलाई के, हाम्रा विदेशी साथीहरू आउँदाखेरि तिम्रो कला म्युजियम हेर्न जाउँ भनेपछि त खोइ हामी एकाडेमीतिर जान्छौँ। त्यहाँ एकाडेमीमा जति पनि पेन्टिङ छन् त्यो थन्केर बसेका छन्। कुनै समयमा वीरेन्द्र आर्ट ग्यालरीको नाउँले प्रदर्शनमा थियो पनि, तर आज त्यो अवस्था पनि छैन।
एउटा जानर कतै छ भनेदेखि एउटा मिथिला आर्ट छ भन्ने त त्यति त स्थापित भयो नि।
एकदम एकदम त्यो चाहिँ के छ भने जबसम्म नेपाली कलाको कुरा गर्छौँ, यदि मिथिला कलालाई छोडेर नेपाली कुरा पुरा हुँदैन, त्यसको कुरा गर्नै पर्छ। त्यो पूर्णता भनेको हाम्रा। अनि यसमा पनि अझै पनि मिथिला लोककलाले मात्रै होइन, अवध लोककला छन्, त्यहाँ थारू लोककला छन्, त्यहाँ सतार राजवंशीका लोककला छन्।
अवध लोककला हो हो
अब हामीले सचेत हुने अवस्था छ।
हो।
मिथिला कलाले अगुवाई गर्न सक्छ, उसले कसरी डेभलपमेन्ट गर्यो त आफूलाई? हामीले चाहिँ देश विदेशका अमेरिका इङ्ल्यान्डका कुराहरू गरिरहनु पर्दैन, त्यसका सिद्धान्तहरू हामीले बुझिरहनु पर्दैन। हामीले गरेका हामीले जुन कदमहरू गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ र मिथिला कलाले कुन फर्ममा काम गर्यो, कसरी काम गर्यो, त्यो अगुवाई गर्ने अवस्था आइपुगेको छ।
तपाईँले आफैले पनि सुरुवातको दिनमा ट्रेडिसनल मिथिला कला आफैले पनि रच्नुभयो, कोर्नुभयो। त्यो एउटा तस्बिर तपाईँको ओरिजिनल पहिलाको तस्बिर एउटा हेरौँ, त्यसमा तपाईँले हामीलाई मिथिला कलाको मौलिकता के हो बताइदिनुहोस्। त्यसपछि त्यसबाट डेभलप भएको यहाँको आफ्नो कन्टेम्पोरेरी आर्टको पनि कुरा गरौँ, अनि त्यसपछि हामी बिदा होला।
यो चित्र चाहिँ राम वनगमनको चित्र हो र यो कथा रामायणमा प्रचलित कथा हो। त्यसमा राम, लक्ष्मण र सीताजी जब जङ्गल जाँदाखेरिको एउटा दृश्य हो र यो एउटा सहज शैलीमा बनाइएका चित्रहरू हुन्। धेरै यसमा चाहिँ एकदम जटिलता केही देखिँदैन, एकदम सहज शैली हो। रङका आकृतिहरू एकदम पुराना फर्म जस्तो हजुरआमाले मेरो गर्नुहुन्थ्यो। अब मलाई आफैले यो चित्रलाई यसरी हेर्दाखेरि मलाई केही गाह्रो हुन थाल्यो, किनकि पहिलाका फर्महरू कतिकति आफैले फर्केर हेर्छु कहिलेकाहीँ यसो कि होइन मैले पनि गुमाउँदैछु कि त्यहाँ केही यसका चिजहरू म पनि ल्याउन बिर्सिरहेको छु र चाहिँ मेरा पेन्टिङहरूले पनि त्यो हराउँदै गइरहेछ कि जस्तो यहाँ देखेर लाग्छ। यो चाहिँ बिना स्केच गरेर बनाइएको पेन्टिङ हो।
र मलाई विशेष गरी एकदमै मन परेको तपाईँको एउटा ठुलै चित्रकला छ निजगढ जङ्गल सम्बन्धी, त्यसलाई हामी नजिकैबाट निहालौँ र त्यसको बारेमा तपाईँले आफ्नो प्रेजेन्टेसन हाम्रो दर्शक सामु गरिदिनुहोस् न।
यसमा चाहिँ म के भनिहालौँ, यो चाहिँ लास्ट एक्जिबिसन 2019मा यो Mithila Cosmos songs of innocence and experience भनेर सिद्धार्थ आर्ट ग्यालरीमा भएको थियो।
भन्नुहोस् प्लिज।
सरले पनि त्यो प्रत्यक्ष हेर्नु भएको थियो र ट्विट पनि गर्नुभएको थियो। मलाई एकदम खुसी लागेको पनि थियो। सरलाई त्यो प्रत्यक्ष रूपमा आज धन्यवाद दिन पाएँ। अनि त्यसपछि त्यो एक्जिबिसन त्यतिखेर एकदम इस्यु थियो, धेरै ज्वलन्त इस्यु थियो कि अब रुख काटी नै हाल्ने, जङ्गल सखाप गरी नै हाल्ने, मार्किङ गर्ने, 100 वर्षभन्दा पहिलाको रुखलाई पहिले मार्किङ काट्ने, मार्किङ गर्ने, त्यसपछि त्यो योजनाकारहरूले त्यसलाई चाहिँ सेकेन्डरी लिस्टमा फेरि अर्को कति रुख काट्ने भनेर त्यो एकदम ज्वलन्त र एकदम समय इस्यु थियो त्यतिखेर। र त्यो एक्जिबिसन हुँदाखेरि त्यो एक्जिबिसनमा त्यो एउटा धेरै महत्त्वपूर्ण र धेरै पपुलर आर्ट पिसको रूपमा त्यो आयो। सरले त्यो टाइटल सोध्नुभयो, त्यसको टाइटल रहेछ mass protest by wild life भनेर मैले राखेको थिएँ।
हो त।
र त्यसमा के छ भने चित्रमा अब सर हेरिरहनु भएको छ, यहाँ चाहिँ प्रत्येक रुखले छाता ओढेको छ, चराचुरुङ्गीलेसँग छाता छ र माउरीसँग छाता छ, भ्यागुतासँग छाता छ, एउटा च्याउसँग छाता छ, कमिलासँग छाता छ। यो भनाइ के हो भने मेरो बुझाइ, एउटा कलाकारको एउटा साधारण रूपमा बुझाइ हो भने यो सबै पृथ्वी एउटा साझा सम्पत्ति हो, यो सबै जीव जन्तुको साझा घर हो। यसमा चाहिँ अहिले चाहिँ आएर मेरो बुझाइमा मानव अलि चलाक भएर त्यो धेरै भाग चाहिँ खोसेको हो। यसमा एउटा दुःखद वातावरणमा रुखको प्रोटेस्ट कसले उसले संरक्षणको माग ऊ जुलुस गर्न कहाँ जाने, माइतीघर मण्डलामा कसरी जाने र कमिला कहाँ पुग्ने, मलाई रक्षा गरिदेऊ हे सरकार, मलाई चाहिँ बचाइदेऊ, माउरी कहाँ जाने होइन, र यो च्याउको रुख बोट कहाँ जाने, भ्याकुता कहाँ जाने।
यहाँको कलाको यात्रा र मिथिला कलालाई चाहिँ नि संसारभर मुलुकभर प्रस्तुत गर्ने तपाईँको अभियानले पनि सफलता पाओस्। सग्लो समाजका श्रोताहरूको तर्फबाट पनि यहाँलाई धन्यवाद।
सरलाई पनि धन्यवाद।
त दर्शकहरू, हामीले मैथिली लोककला भनौँ, मधुबनी लोककला या लिखिया लोककला भनौँ, बाँकी नेपालले धेरै नसुनेको नचिनेको यो पुरै विधा अहिले पुरा नेपालले चिनेको छ र नेपालको नाम राखिने गरिकन संसारभरि पनि फैलिएको छ। हाम्रो रिपोर्टर अनिता भेटवालले जनकपुर धाम गइकन लिएर आएको यस प्रस्तुतिमा मैले के देखेँ भन्दाखेरि मैथिली कला अगाडि बढ्नका लागि, यसले जीवन धान्नको लागि आम्दानीको स्रोत बन्नका लागि र अझ बढी नेपालभरि र अन्तर्राष्ट्रिय जगतमा यसको प्रशस्ति फैलिनको लागि चाहिँ नि अध्ययन जरुरी पर्यो। यसको गहिराई, यसको ऐतिहासिकता, यसका आधुनिकीकरणका पाटाहरू र परम्परागत शैली, यी सबैमा अध्ययन जरुरी भयो। यसको साथसाथै बजार प्रवर्धनमा सबैले सहयोग गर्नु पर्यो ताकि कलाकर्मीहरूको जीवनयापन गर्न सजिलो होस् र यो सबै कुरा अगाडि बढ्नलाई स्थानीय सरकार, प्रान्तीय सरकार र सङ्घीय सरकारले मिथिला लोककला अगाडि बढ्नको लागि सहायता गरोस्। किनभनेदेखि मिथिला लोककला मिथिलाञ्चलको मात्र होइन, यो नेपालकै जुहारात हो। अर्को पालि सग्लो समाज कार्यक्रममा भेटौँला सोमबार 8:30 बजे। अहिलेको लागि बिदा दिनुहोस्। नमस्ते।